सुन्दर पानीको फोडाहरू आएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। चारैतिर कति रमाइलो रहेको छ। खतरा इन्ट्री। हामी जाँदैछौँ बाघ हेर्न, बाघ। नगर्नु गर्नु नि सालाले चोरले। ल हेर्नु भाग्यो। ल ल, यसलाई के हर्ना भन्छ? सोल्टी, ए सोल्टी, किन लाटो? ओ सोल्टी,
अच्छा।
ल सोल्टीलाई बोलाउनु त आफ्नो पारा देखाइहाल्यो नि, कमिनापन साला सोल्टी। हेलो, welcome back अनि नमस्कार सम्पूर्णमा। आज शनिबारको दिन, आजको हाम्रो यस ब्लग चाहिँ ललितपुरमा रहेको जावलाखेलमा रहेको छ। हामी चाहिँ भित्र प्रवेश गरिरहेका छौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानीको झरनाहरू भइरहेको छ होइन, कन्स्ट्रक्सन भएछ होइन। यो चिडियाखाना को को हेर्न आउनुभएको छ? यदि आउनुभएको छैन भनेपछि भिडियो हेरेर यसै मार्फत हेर्नु होला। यहाँको लोकेसन चाहिँ यहाँ देख्न सक्नुहुन्छ केटाकेटीहरू खेल्नको लागि देख्न सक्नुहुन्छ। चिडियाखानामा पनि यो जूको हेरौँ कति मजाले केटाकेटी खेल्ने ठाउँ देख्नुहोस् फ्यामिलीहरूसँग। हजुर पनि अरूलाई आज सटरडेको दिन, सटरडे भएर होला सबैजना फ्यामिलीहरूसँग बच्चा बच्चीहरूसँग आइरहनु भएको थियो, देख्न सक्नुहुन्छ। यहाँबाट अब हामी अघि अघि जाँदैछौँ। यस जूभित्र आकर्षण स्थलहरू पनि रहेका छन्। ल देख्न सक्नुहुन्छ गाइस, केटाकेटीको लागि अब सानो सानो नानी बाबुहरूलाई खेल्ने ठाउँ, खेल्नको लागि, खेलाउनको लागि अघि बढ्दैछौँ। त्यसै सोधिहाल्न भेट्छु यी नानीहरूलाई। यो ढिकी चाहिँ हो। यी नानीलाई सोधेपछि अब लाग्यो अघितिर। यहाँ चाहिँ जनावरहरू रहेका छन्। अब लाग्यो अगाडि, यो चाहिँ के रहेछ हेर्नु पऱ्यो भाइ। यसलाई के हर्ना भन्छ? अब चाहिँ हामी अगाडि बढ्यौँ। यो चाहिँ अब अगाडि के रहेछ हेरौँ। यहाँ पनि रहेछ त, यहाँ त ठुलो रहेछ। ल ल, यो सायद होटल होला सायद, थाहा भएन यो किताब चाहिँ। यहाँ साइडमा रहेको छ यो तलाउ, कति रमाइलो देख्न सक्नुहुन्छ दृश्यहरू। यहाँ चाहिँ डुङ्गा खेल्न सकिन्छ। अब अगाडि लाग्यौँ यो चाहिँ तलाउमा, यो चाहिँ चिडियाखानाको बिचमा रहेको यो तलाउमा देख्न सक्नुहुन्छ। अब यो चाहिँ सायद जरायो जस्तो लाग्छ, 3 वर्षको पछाडिबाट भन्दाखेरि त्यही सुनेको है, 3 सिँगे भएर। त्यसपछि अब फेरि यहाँ यो सायद घोडेलो जस्तो लाग्छ, यही भनेर थाहा भएन। अब यो हेरिसकेपछि अगाडि लाग्यौँ। फेरि मान्छेहरूको भिड पुरै, शनिबारको दिन भएर होला, देख्न सक्नुहुन्छ पछाडितिरको भ्युजहरू, मान्छेहरू कति छन्। अब चाहिँ हामी फेरि अगाडि बढ्यौँ, अगाडिको भ्युज देखाउँदै। यो चाहिँ बँदेल, बँदेल भन्छ खै के हो यो बँदेल यो सायद। अब लाग्यौँ अगाडि, अगाडि चाहिँ बाघ छ भनेर यतातिर। हामी जाँदैछौँ बाघ हेर्न, बाघ। बाघ हेर्नुभन्दा पहिला हामी गाइस हेर्दैछौँ एक्लै बाँदर हेर्न। अब आउँदैछ बाँदर, एक्लै बाँदर। ओ सल्टी, ओ सल्टी, बाँदरको पनि पालो आयो आज। दियो सोल्टीले फेरि झोडा। आज बाघ मात्र होइन बाँदरले पनि दियो। ओइ ल
खाना ल्याइदिनु पर्छ र त्यो माग्या इजी।
भित्रै फालिदिनु न, भित्रै।
ठिकै पुग्छ क्या आफै हो। इजी पुग्ने रहेछ त नि। अझै माग्दैछ।
खतरा क्याच गरिदियो त यार। अब चाहिँ हामी अघि जाँदैछौँ बाँदर हेरिसकेपछि बाघ हेर्नु है। लगाइछ बाघ, बाघ चाहिँ। ल ल देख्नुभयो गाइज कति ठुलो बाघ रहेको छ यहाँ चाहिँ, चाटिरहेछ। ल अहिलेसम्म यत्रो बाघ देखिएको थिएन हौ, यहाँ आएर देखियो। भाइ काट्दै बसिरहेछ, अगाडि हेरिरहेको छ, बसिरहेछ। ल चाट्दै क्या दामी छ चाटेको यार, यस्तो साँच्चै देखिएर। यहाँ चाहिँ खाना ढुकिरहेको छ, यहाँ चाहिँ खाना दिने ठाउँ रहेछ गाइज यो चाहिँ। यहाँबाट हेरिरहेको छ दुईजना मजाले बसेर, अझै फेरि त्यही आएर हेर्दैछ खाना लिएर आएको कि भनेर। यो के देख्नु पऱ्यो फेरि? ल यहाँ पनि काण्ड बच्चा अहिले। आज के हो चिडियाखानामा जता गयो त्यतै काण्डै काण्ड देखिएछ त हौ। बाँदरको हेऱ्यो बाँदरकै काण्ड, बाघको हेऱ्यो बाघकै काण्ड। ल हेर्नु, राजा साहेब उता जानुभयो, राजी साहेब यता लखर लखर। राजा साहेब यता हुनुहुन्छ, रानी साहेब यता हेरिरहनु भएको छ एक्लै, राजा साहेब माथितिर हुनुहुन्छ, हेरिरहनु भयो उहाँ पनि। ए अघि काण्ड बचाउनु भयो, अब अहिले मजाले सुतिरहनु भयो रानी साहेब। हेर्दै हुनुहुन्छ राजा साहेबलाई। राजा साहेबलाई कहाँ हेर्छ त, राजा साहेब गइसके, फर्केर हेरिरहनु राजा साहेबले पनि। तर उनलाई फर्किने बच्छ अरे, उनी लाग्यो उकालोतिर। अब चाहिँ हामी राजा साहेब माथि लागेपछि जान्छौँ अब गैँडा हेर्न। आयो गाइज, यो चाहिँ हामी अर्को दोस्रो जनावर रहेको छ ठुलो गैँडा। उहाँ पनि 1 फुटतिर लाग्नु भएको छ, खाँदै हुनुहुन्छ उहाँ पनि। घिची बक्स्यो हजुर पनि। आउँदैछ यतातिर। अब कति ठुलो रहेछ हौ। यसको चाहिँ छाला एकदम चाम्रो हुन्छ गैँडाको चाहिँ, तराईको इलाकामा बढी पाइन्छ होइन। अब हामी अघि बढ्यौँ, कोही साहबहरू हुनुहुन्छ, को को हुनुहुन्छ
कोही त आज्ञा छ, कोही त आज्ञा छ।
गैँडा हेर्दै।
वापस सक्यो अरे।
अब भनेर नमिल्ने पैसा भनेर गाली खाइन्छ। ठिक छ, जे छ ठिक छ। उहाँहरू आउनु भएको छ सबैजना घुम्नको लागि नै। अब यतातिर चाहिँ हाम्रो किनारा साइडतिर राइट साइडतिर रहेको छ तलाउ। यो चाहिँ टिकट काटेर चढ्नुपर्छ गाइस। लागिरहेको अगाडितिर अगाडिको माहौल पनि हेर्नु पऱ्यो। यो चाहिँ तलाउमा जम्मा भएका सबैजनाहरू। यहाँ चाहिँ टिकट काटेर चाहिँ लाइन लाग्नुपर्छ। यो चाहिँ टिकट घर अगाडि उभिरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ चढ्ने ठाउँ, टिकट देखाएर चाहिँ चढ्नुपर्छ। देख्न सक्नुहुन्छ मान्छेहरूको आफ्नो आफ्नो तालमा छ सबैजना। यहाँ चाहिँ फोटो सेक्सन हो फेरि यो पार्कको पास जस्तोमा। यहाँ चाहिँ खै किन हो कुकुरहरू ल ल के भएछ, टिकटवाला रहेछ जस्तो लाग्यो। अब लाग्छ बाँदरी आफ्नो कर्तुत देखाइरहेछ यहाँ चाहिँ। यो चाहिँ एक्लै बाँदर आफ्नो दृश्य देखाइरहेको छ फेरि आज मान्छे देखेपछि।
यता आएर भने ओइ अहिले कुटा खायो अब यता यहाँ हो। नमस्ते गर, नमस्ते गर भने क्यामेरामा त देखाउँछ हेर्नु,
माग्छ
खाना मागेको हेर्नु आज क्या। ओइ बुढो यता आइज, ल आइज यता।
अब चाहिँ अर्को बाँदर आयो, पटास बाँदर भन्ने हेर्नु सक्नुहुन्छ। मुखमा झुसै झुस भएको छ।
ए सोल्टी, किन लाटो भएछ हौ? के भएछ? झुसे, ए झुसे। झुसेलाई हेरिसकेपछि अब हामी लाग्यौँ हात्ती हेर्न। यो चाहिँ हात्ती राजा। त्यसपछि अब आयो पान्डा, कालो भालु, हिमाली। डेन्जर छ त हौ यो त, सागरे झालाले। यो चाहिँ अस्ट्रिच, यो चौर। यतातिर बस्नको लागि खाना रास्ता खानको लागि यो साइडबाट देख्न सक्नुहुन्छ। बस्नको लागि चौर चाहिँ यो। अब चाहिँ सुगा देख्न सक्नुहुन्छ। कति राम्रोहरू के सारा हेर्दा मजाले खाइरहेको आफै तानले। हेर्दा कति राम्रो के सुन्दर देखिने साला दामी देखिएको। वाउ, आयो। यो हेरेपछि लागि अगाडि फोटो सेक्सनतिर। यता चाहिँ फोटो खिच्ने ठाउँ रमाइलो छ यहाँ पनि। यहाँ पनि रहेको छ जापानिज के भन्छ खै यो त थाहा भएन। यो चाहिँ सुगा गिजाउँदैछ होला यसले चाहिँ। पट्टु, ए पट्टु। अब प्यारोट हेरेपछि लाग्यो अगाडि। यो चाहिँ क्यान्टिन घर, खाना रास्ता खाने ठाउँ दायाँतिर रहेको छ। फेरि बसेर खाने ठाउँहरू चाहिँ फिल्ड। यहाँ चाहिँ राम्रो छ, दायाँ घाम तानेर बस्न मिल्छ परिवारसहित। यतातिर चाहिँ चिसो तातो खाने चाहिँ। यो चाहिँ हाँस, खोइ कुन हाँस रहेछ यो त चिन्न सकिएन, देखियो चाहिँ। मङ्की किङ कसो गिजाउँदैछ होला। बाँदर भनेको बाँदरको फेरि चेक देखेर बसेको छ होला। अब चाहिँ लाग्न लागेको अब होइन, यहाँबाट बाहिर निस्किनु लागेको। लाग्यौँ बाहिर। बाहिरको दृश्य देख्न सक्नुहुन्छ। मजाले पानीका झरना चाहिँ पोखरा चाहिँ कोही फोटो खिचिरहन्, कोही पानीको झरना देख्न सक्नुहुन्छ, रमाइलो छ। अब यहाँदेखि बाहिर लाग्छौँ गाइस हामीहरू। यो गेटदेखि अघि छिरेको, अब चाहिँ बाहिर निस्केपछि ल फाइनली हामी गेटदेखि बाहिर निस्किन लाग्यौँ गाइस। बाहिर पनि सबै परिवारसँग बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। आज भिडभाड शनिबारको दिन भएर। यो चाहिँ माथि गेट रहेको छ। यो चाहिँ नाम चाहिँ हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोष। यो चाहिँ बाहिर पार्किङ स्थल। भिडियो अन्तिमसम्म हेरिदिएर साथ दिनुभएकोमा हजुर सम्पूर्णमा धन्यवाद। र यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्त नमस्ते, बाई।